नमस्कार दर्शकबिन, प्रसङ्ग लेखा समितिकै संसदको सार्वजनिक लेखा समितिमा अहिले बाहिर जे देखिए पनि यसको भित्र भनेको एमाले र माओवादीको बीचमा व्यापक भिडन्त छ। यो अवस्थामा नेपाली काङ्ग्रेसका सांसदहरू के गर्छन्? संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेसको स्ट्यान्ड के हो? हामी नेपाली काङ्ग्रेसका नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य, सांसद, सार्वजनिक लेखा समितिका सदस्य दीपक गिरीसँग छौँ। मान्यज्यू नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
अब धेरै लुकाउनु पर्ने केही पनि छैन, किनभने धेरै कुरा छताछुल्ल कहाँनिर भयो भने जब अमनलाल मोदी र पोखरेलको बिचमा भिडन्त भयो, सभापतिको बिचमा, सभापति त हुन् सार्वजनिक लेखा समितिका ऋषिकेश पोखरेल, तर नेकपा एमालेका तर्फबाट सांसद पनि हुन्। त्यो जुन भिडन्त देखियो अन्तिममा उठ्दा उठ्दै तपाईँले राम्रो बोल्नु भएको थियो, तपाईँको कुरो छायामा पऱ्यो त्यसपछि। अनि छताछुल्लो त भइगयो, एमाले र माओवादीको भिडन्त हो यो। यता चाहिँ नि कसले कुलमानलाई फसाउने, कसले कुलमानलाई बचाउने कुरो त यही हो। अथवा कसले त्यो विद्युतको महसुल उठाउने, कसले चाहिँ व्यापारीहरूलाई छुट दिने विषय त यही हो। कङ्ग्रेस के गर्छ, तपाईँहरू के गर्ने?
होइन होइन होइन, हामी रमिता पनि हेर्दैनौँ र तपाईँले अहिले प्रश्न जो सोधिरहनु भएको छ त्यसो पनि होइन।
हेरे हेरे हुने, रमिता हेर्ने बिचमा कसो हो त भन्नुहोस् न।
तपाईँले एकदम भिडन्तै भन्नुभयो, भिडन्त पनि होइन, होइन भिडन्त पनि होइन।
भिडन्त देखिएको होइन भने त
सभापतिजीले, लेखा समितिको सभापतिजीले बडो माइल्ड भाषामै बोल्नु भएको थियो। उहाँले पहिले होइन, लय मिलेको होइन, उहाँले चाहिँ शुभारम्भमै यस्तो ढङ्गले जाउँ भनेर सल्लाह गरेर है त्यहाँ हामी तपाईँलाई यसरी भन्नुभयो नि, निश्चित रूपमा हामी विभिन्न पार्टीका प्रतिनिधित्व त्यहाँ छ, कङ्ग्रेसको प्रतिनिधित्व पनि छ त्यहाँ, केही एमालेका साथीहरू पनि हुनुहुन्छ, माओवादीका साथीहरू पनि हुनुहुन्छ, बडो आफूलाई क्रान्तिकारी भन्ने राप्रपाका पनि हुनुहुन्छ, बुझ्नु भएन,
मिलो है, लय लय मिलो है तपाईँको ल। हो बेङ्गी गरिहाल्नु पर्ने।
राप्रपाका पनि हुनुहुन्छ।
रासोपाहरू त तपाईँहरूसँगै छन् क्या अहिले यो केसमा?
होइन, सुन्नुहोस् न, सबै पार्टीका छन्। त्यसरी भन्नुभन्दा हाम्रो मूल उद्देश्य, लेखा समितिको मूल उद्देश्य भनेको के हो भनेपछि बेरुजी हुनु भएन, त्यसलाई टुङ्गाउनु पर्यो। भ्रष्टाचार, बदमासी, आर्थिक बदमासी भएको छ भने त्यसलाई एकदम निट एन्ड क्लिन भएर आफूले हेरेर त्यो सही डिसिजन गर्नु पर्यो। मूल कुरो त्यो हो। अहिले यो विवादित मात्र छैन, यो क्रोनिक विषय हो। हेर्नुहोस् त, 71-72 सालदेखिको अहिलेसम्म आएर लामो, र त्यहाँ सरसर्ती हामीले चाहिँ जो दृष्टि पुऱ्याइरहेको छौँ त्यो दृष्टिले चाहिँ के देखिन्छ भनेपछि अब यत्रो लामो टाइम भइसक्यो जो चाहिँ इलेक्ट्रिकको चाहिँ उपयोग गरेको इलेक्ट्रिकको हामी तिर्न तयार छौँ भनेर भनिरहेछन् कसले, उद्योगपतिहरूले।
व्यापारीहरूले
तर हामीले गरेको कुरो उहाँले चाहिँ तिरिरहनु भएको छैन। अदालत जानुभयो, कहाँ कहाँ जानुभयो, कहाँ कहाँ जानुभयो, अदालतले पनि हराइदियो भन्नुहुन्छ उहाँहरूले।
हारेको रहेछ त तीन तहकै अदालतमा।
होइन होइन अदालतमा तपाईँ फेरि यो पढ्नु पऱ्यो कि मूल हो यो, तपाईँले यो गर्दाखेरि यस यतातिर लाग्यो भनेन, हामीले आधै टुङ्गाएका छैनौँ, टुङ्गाउँदैछौँ।
टुङ्गाउँदै हुनुहुन्छ, ठिक छ।
अदालतले पनि भाषा कस्तो बोलाएको छ हेर्नुहोस् न, पहिला त्यसको अदालतको त्यो लास्ट डिसिजन हुन्छ नि, त्यो सबै पढ्नु पऱ्यो के हो।
लु भन्नु नि त के छ, के छ, ल ल जनताले बुझ्ने गरी भन्नु।
अदालतले पनि 90, सुन्नु, अदालतको पनि एउटा आफ्नो डिसिजन आएको छ, धेरै आयोग, लाल आयोग बनाएको छ, धेरै विभिन्न चिज बनाएको छन् नि। त्यही कारणलाई मध्यनजर गरेर हामीले के गर्यौँ भने
नै लाल आयोग त फेरि त्यही अदालतसँग सम्बन्धित छ, अदालतमा विचाराधीन विषयमा मात्र मौन रहेको हो।
हो त होइन होइन सुन्नु न, मोहन भन्दा होइन, उसले पनि भनेको छ नि त सर्टेन कुरा, धेरै आयोगहरू बनाएका छन् कि त्यहाँ। सुन्नु, हामीले प्लिज प्लिज केशवजी
तपाईँहरूकै पार्टीको नेताले दिएको प्रतिवेदन छ।
छ मिनेन्द्र रिजालको योभन्दा अगाडिको लेखा समितिले मिनेन्द्र रिजालको संयोजकत्वमा उपसमिति बनाएको छ। उपसमितिले पनि आफ्ना कुराहरू राखेर जो कहिले पनि उपयोग गरेको बिजुलीको महसुल नतिर्ने त कसैले भन्दैन, तर महसुल कति तिर्नुपर्ने भन्ने अब म भन्दैछु। उद्योगी हामीले के गर्यौँ, क्लाइन्ट, त्यही विद्युत प्राधिकरणको क्लाइन्टहरू उद्योगपतिहरूलाई पनि बोलायौँ, त्यही अनुसार प्राधिकरणको प्रतिनिधित्व पनि गराएर बोलायौँ। अनि नियमन आयोग भन्छ नि, नियमन आयोग र महालेखालाई पनि बोलायौँ। हामीले सबैलाई बोलाएर यसले छर्लङ्ग छर्लिन्छ भनेर हामीले सबैलाई बोलाएको हो। केही कुरा अब तपाईँले अघि उठाउनु भयो नि, मोदीजीले केही कुरा गरेपछि अचालिन हाल्ने, अब कुलमानजीले लाई त हामीले पटक पटक बोल्न दिएकै छौँ। उहाँले अस्ति 8 अर्ब भन्ने कुरा गर्नुहुन्थ्यो, पछि घटाउनु भएको थियो, त्योभन्दा पनि टिओडी बिलको कुरो हो कि टिओडी बिल हामीले मागेका छौँ। उनीहरू उद्योगपतिले बारम्बार के भनिरहेका छन् भने चाहिँ हामीले उपयोग गरेको तिर्न तयार छौँ, हामीलाई चाहियो पाएनौँ भन्नुभएको छ।
विद्युतको टिओडी बिल हामीले पाएनौँ भनौँ, उहाँले समितिमा देखाइदिनु भयो यसरी, यी हेर यहाँ छ भन्नुभयो।
देखाउनु यस्तो हुन्छ है टिओडी बिल भनेर, यहाँ छ भनेर देखाउनु भयो। जो उपयोग नभएको ठाउँमा जिरो जिरो हुँदो रहेछ, त्यो फेरि आधा घन्टा आधा घन्टाको दिँदो रहेछ त।
हो।
अनि हामीले गरे के आपत्ति हो त बिल दिनलाई भन्ने कुरोलाई मध्यनजर गरेर अहिले अन्तिममा तपाईँलाई भन्छु, अहिले हाम्रो के डिसिसन भएको छ भने टिओडी बिल प्राधिकरणले उपलब्ध गराउनु पर्यो र सबै साथीहरूको रायहरू बुझेर केही सङ्कलन गर्नुभएको छ सांसदजीहरूले भने त्यो पनि प्रतिवेदन लेखा समितिको सेक्रेटेरिएटमा बुझाउनु पर्यो 5 दिनभित्र। अनि हामीले लास्टिङ मिटिङ राख्छौँ।
कहिले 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 बस्छ अब तपाईँहरू?
मलाई लाग्छ अब सुरु चाहिँ सचिवालय छ, सचिवालयले उता हाउसको चाहिँ नि पार्लियामेन्ट पनि कहिले हुन्छ त्यसलाई पनि मध्यनजर गरेर खाली टाइममा मलाई भन्छ एक हप्ताको सेरोफेरोमा, यो 7-8 दिनको सेरोफेरोमा मिटिङ हाम्रो बस्छ।
फेरि रमाइलो हुन्छ, फेरि घम्सा घम्सी।
होइन रमाइलो होइन कुरो हामी सुन्नुहोस् न, मुलुकको हितका लागि मुलुकको राजस्व कसैले ठग्न पाइन्न, बुझ्नु भएन?
हो हो
र उपयोग गरेको बिल जो सुविधा दिएको छ सरकारले त्यो पनि गर्न पाइन्न। तर खेल खेलेर हुन्छ नि कसैले पनि, एउटा भाषामा नीतिगत भ्रष्टाचार भन्छन् नि, यो मिलाएर खाने खेल हामी कसैलाई खान दिन्न। हेर्नुहोस्, म त लामो यो चाहिँ नि सामाजिकमा छु, त्यस कारण हामी चाहिँ एलर्ट छौँ।
हो।
कहीँ
नै तपाईँ प्रष्ट वक्ता हो कि तपाईँलाई कति गाह्रो भएको छ भन्ने कुरो बुझ्दैछु म।
होइन
घुमाएर बोल्दा तपाईँ घुमाएर बोल्ने मान्छे हुँदै होइन, तपाईँ कति घुमाउँदै हुनुहुन्छ हेर्नु न।
होइन मैले भने होइन मैले के हजुर
उनीहरूले के भने, व्यापारीहरूले के भने, हामीले त्यो विद्युत उपयोग गरेकै छैनौँ, उपभोग गरेकै छैनौँ, हामी कसरी बिल तिर्नु भने।
ठिक छ,
त्यसपछि अनेक तर्कहरू गरे, तर कुलमानले हरेक विषयमा हामीसँग बिल छैन भने उनले बिल पनि देखाए, हामीले उपभोग गरेका छैनौँ भने भनेको भन्दा बढी उपभोग गरेको उनले प्रमाण पेस गरे,
ए त्यो तपाईँले हो त्यही भन्दैछु कि उनीहरूले त भनिरहेको छन् टिओडी बिल देऊ भनेर, त्यो चाहिँ भेगमा देखाएर भएन कि
यही हो टिओडी भनेर देखाए त।
होइन। उनले त्यो मन्थली होइन मन्थली बेसिसमा हुँदो रहेछ।
अब चेक गर्नु बाँकी होला तपाईँहरूले।
हामीले के भन्छ आधा घन्टा बेसिसमा आउँछ नि त, यो जो 18 घन्टा 20 घन्टावाला खेलमा चाहिँ अलिकति कच्याकुचो भइरहेछ त्यसलाई पनि छर्लङ्ग हामीले नजाने पनि विज्ञ बोलाउँछौँ नि हामीले। ल मैले त नजानुला त्यो टिओडी बिल सम्बन्धी होइन, मलाई जानकारी नहोला, हामी त विज्ञ बोलाउनु पनि हामीसित सुविधा छ। हामीले त्यो सम्बन्धी विज्ञ धेरै मान्छेहरू एक्स चाहिँ तपाईँको चाहिँ प्राधिकरणका चाहिँ डिजीहरू छन्, डिजिएमहरू छन्, विज्ञ छन् बाहिर, तिनलाई बोलाएर पनि हामी प्रश्न गराउने चक्करमा हामी छौँ। हामीले त्यही भएर हतार नगरेर हेर्नुहोस्, यत्रो क्रोनिक भयो यो विषय र पब्लिकली पनि के भएको छ भने चाहिँ एउटा कुरा के कुरोमा तपाईँहरू बायस हुनुहुन्न है। हामी त उद्योगपति पनि होइन हो यस हो, तर उद्योगपति सुन्नु न, कसैलाई उद्योगपतिहरूलाई पनि त्यसै चाहिँ नि नगरेको उपयोग नगरेको चिजलाई गराएर यत्रो मुलुकको चाहिँ नि यति चाहिँ नि ठुल्ठुला उद्योगपतिलाई
हामी किन बायस्ड हुनु, हामीलाई त देशको राजस्व उठोस् भन्ने छ क्या। कुनै पनि बहानाले कसैले पनि ठग्न पाउनु भएन। नै उपयोग गरेको छ भनेर देखाइदियो त प्राधिकरणले तपाईँहरूकै अगाडि।
होइन प्लिज त्यसको लास्टिङ हुन्छ नि त होइन।
हामी त्यहीँ छौँ, तपाईँहरू त्यहीँ हुनुहुन्छ। अनि
उहाँहरूले उपयोग गरेको देखाउनु होइन कि एउटा कार्ड उठाउनु भयो उहाँहरूले के भने त्यो होइन, हामीलाई टिओडी बिल चाहियो भन्नुभएको छ।
नै हामीले पत्याउने कसलाई भन्नु त?
153 होइन त्यही भन्दैछु होइन, सरकारको निकाय भन्दा पनि प्राधिकरण नै हामी पनि भन्छौँ नि प्राधिकरण, त्यही भएर होइन हामीले के गरिरहेको छौँ भने त्यही कारणले टिओडी बिल दिन्छ नि।
सरकारको निकाय कुन हो? प्रमाण त तपाईँले नै त्यहीँबाट खोज्ने होला नि त।
अब टिओडी बिल आएपछि हामी उहाँहरूलाई पनि बोलाउँछौँ, यो बिल उहाँहरूको दाबी यसमा छ, तपाईँहरूको के छ भन्नुहोस् भने हामी भन्छौँ। उहाँहरूले पटक पटक उद्योगपतिहरूले पनि हामीलाई कोअपरेटै गरेको जस्तो मान्छु है मैले। उहाँहरू आउनु भएको छ र उहाँले के भन्नुभएको छ भने त्यो भैरुवाको आउनु भएन उद्योगपतिहरू, हामीले न तपाईँको प्रिमियम टाइमको लागि भनौँ न एक्स्ट्रा टाइमको लागि बिजुली चाहियो भनेर न निवेदन दिएका छौँ न केही दिएका छौँ, हामीलाई यस्तो बिल आयो भनिरहेको छौँ। त्यसको बारे के भन्ने, कस्तो अन्यलता छ चाहिँ भन्नुहोस् त। त्यत्रो उद्योगपतिहरू आए, 12 जनाको 3 जना प्रतिनिधि आएको थिए
नै म त अझ के भन्दैछु भने ठिक छ, तपाईँहरूले त्यो आयोजन गर्नुभयो, एमालेको चाहना थियो होला कुलमान घिसिङलाई नाङ्गे झार पारौँ, किन प्रधानमन्त्रीलाई नै उनले च्यालेन्ज गरे, त्यहाँ सबैका अगाडि देखाइदिउँ भन्ने थियो होला।
होइन। नानी
तर जब तपाईँहरूले बोलाइसक्नुभयो भने त्यो ख्यासखुस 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 पार्ने होइन क्या, टुङ्गाएर मजाले गएको भए हुन्थ्यो त।
हो त्यही टुङ्गाउनुको लागि त टिएडी बिल तिमी देऊ अनि हामी टुङ्गाउँछौँ नि, अनि हामी बस्छौँ सबै, अनि कसलाई फेरि बोलाउनु पर्छ त्यसलाई बोलाउँछौँ, बुझ्नु भएन। कुलमानजीलाई बोलाउनु पऱ्यो कुलमान बोलाउँछौँ, हाम्रो के अरे यो नियमन यो हाम्रो चाहिँ नियमन आयोगका भनौँ न मान्छेलाई बोलाउनु पर्छ त्यसलाई बोलाउँछौँ, महसुल निर्धारण आयोग भनौँ, त्यसको चाहिँ नि प्रश्न के हो त क्राइटेरिया यहाँ क्राइटेरियामा झुकिरहेको छ नि त।
महसुल निर्धारण आयोग होला।
यहाँ ट्रङ्क लाइन र डेलिगेटेड लाइनमा यो यस्तो यो यस्तो व्याख्या सूचना अधिकार देख्नु, 4-5वटा सूचना छन्, सूचना देखाउनुहुन्छ व्यापारीहरूले, यो सूचनाले क्यान्सल
नै समाजमा यत्तिकै पनि भ्रम थियो, त्यो बैठकपछि पनि भ्रम निवारण भएन, जस्ता त्यसै रह्यो, त्यो त त्यही रह्यो, जहाँ थियो त्यही छ।
भइरहेको छैन। अब त्यही भ्रम निवारण गर्नलाई त हामी नआत्तिएर हतार नगरेर, हतार भने ढिलो पनि नगर्ने तर हतार पनि नगर्ने, छिटोको नाउँमा हतार पनि नगर्ने गरेर सटिक र जसले कि राजस्व पनि उठोस्, अर्कालाई मैले चाहिँ मैले उपयोग गरेको चाहिँ मैले बिल तिर्नै पर्छ, तिर्नु पर्यो भन्ने भावनाले पनि होस्। र कुलमानजीले पनि अब कुलमानजीले पनि स्पष्टतापूर्वक जवाब आउनु पऱ्यो कि हामी त कस्तो खोज्छौँ भने स्पष्टतापूर्वक होइन।
स्पष्टै छ त उहाँको त कुरो त स्पष्ट थियो त, त्योभन्दा बढी के चाहियो ल भन्नु त तपाईँलाई?
सुन्नु न, होइन सुन्नु न, मलाई चाहियो भने होइन, चाहियो भन्नलाई त उहाँले जो उद्योगपतिहरूलाई सन्तुष्ट नक्कली सन्तुष्ट भन्नु खोज्दा भने होइन कि भने सन्तुष्ट त हुनु पऱ्यो। टिओडी बिल दिन के आपत्ति हो?
कसरी सन्तुष्ट पार्नु त?
टिओडी बिल त दिनु पऱ्यो नि त, होइन?
ए बाबा, उनीहरूलाई सन्तुष्ट कसरी पार्नु?
सुन्नु न,
उनीहरूलाई अदालतले बिलतिर भनेको छ, सरकारले योभन्दा अगाडि बिलतिर भनेको छ, लेखा समितिले, तपाईँहरूको अहिलेको लेखा समितिले पुरानोको निरन्तरता हुने हो भने अहिले पनि तपाईँहरूले त्यो निर्देशन दिनुभएको थियो, तिर भनेको छ,
होइन होइन, उहाँले पनि त भनिरहेको छ हामीले उपयोग गरेको बिल आएको हामी कुनै पनि हालतले हामी तिर्छौँ भनेकै छैन।
गरेका छौ भने त कुलमानले देखाइदिए त प्रमाण भने त्यहाँ तिमीहरूले भने जस्तो होइन भनिदिए त।
होइन सुन्नुहोस्, त्यो तपाईँले भने जस्तै अहिले प्रमाण त्यो मलाई चाहिँ नि, मलाई पनि इन्डिभिजुअल पनि टिओडी बिल आएपछि सन्तुष्टि त आफू पनि त हुनु पऱ्यो होइन?
नै कुलमानले त भन्नुभयो नि त।
हामीसँग छ भन्नुभयो, तर उहाँलाई दिएको कुरोमा ग्यारेन्टी गर्न सक्नु भएन। उहाँले बिल भने यस्तै हुन्छ भन्नुभयो, उहाँले बिल यस्तो हुन्छ भन्नुभएको छ,
व्यापारीका कति बहाना हुन्छन् भन्ने कुरो त तपाईँहरूलाई थाहा छ नि, उनीहरू पुनरावेदन नगरेर चाहिने तपाईँहरूको ढोका चारमा हिँडेका छन्।
होइन? अवश्य होला नि कि होइन? तपाईँले बुझ्नु भएन, पुनरावेदन होइन, पुनरावलोकन हो कुरो हो। पुनरावलोकनमा अब 1 अरब छ भने 1 अरब बुझाउनु पर्ने कुरोमा त्यो पनि तिनवटा गाह्रो छन्, त्यो तिनवटाको पनि उहाँहरूले निर्णय गर्नुभएको छैन, अरू सबै जान सकेन, धेरै ठुलो पैसा रहेछ कि अरू, त्यो पनि हामीले ख्याल गर्छौँ नि त।
हो, त्यो त छ त्यसमा।
पुनरावलोकनको अब 1 अरबको केस छ भने 1 अरब बुझाएर मात्रै राखेर जानुपर्ने अवस्था रहेछ, त्यो पनि हामीले बुझाएको छौँ। हाम्रो मनसाय के हो भने चाहिँ मुलुकलाई त घाटा त हुनै भएन, तर यस्तो उसलाई पनि अन्याय नहोस्, उद्योगपतिहरूलाई पनि अन्याय नहोस्। उनले उपयोग गरेको चिज जो चाहिँ नि यो चाहिँ नि भनौँ न यो लोड सेडिङको टाइममा उहाँहरूलाई सरकारले दिएको सुविधा, त्यो प्रिमियम बिल जो नेपाल सरकारले यत्रो चाहिँ आयोगहरू बनाएका छन्, त्यसले गरेको निर्णय उहाँहरूले मान्नुपर्छ। त्यसको लागि चाहिँ बिल पनि प्रष्ट रूपमा चाहिँ बिल पनि दिन सक्नुपर्छ, न कि भेगमा भइरहेको छ क्या, सबै कुराहरू भेगमा छन्। तपाईँ अदालतको डिसिसन पनि हेर्न सक्नुहुन्छ, अरू सबैको चाहिँ घुमाउरो टाइपको कुरा छ। त्यसकारण चाहिँ अहिले हामीले टिओडी बिल तपाईँहरूले उपलब्ध गराउनुहोस् र अरू केही छ भने यो लास्टै मिटिङ जस्तो लाग्छ मलाई।
योभन्दा अगाडिको लेखाका निर्देशनहरू पनि घुमाउ रहेछ।
होइन, लेखाको निर्देशन के भनेको छ भने कहीँ तपाईँ पढ्नुहोस् न, तपाईँहरू पढ्नुहोस् न, मिनेनजीको चाहिँ संयोजकत्व भएको बेलाको पनि पढ्नुहोस्, अनि सानसाना अरू समितिहरू बनाएको छ त्यो समितिको पनि डिसिसन पढ्नुहोस्, लाल आयोगको पनि पढ्नु, नत्र लाल आयोग आइसकेपछि त के गर्नुपर्थ्यो र? हामी बस्नु पर्थ्यो र? पर्दैन थियो नि त। हामी त निर्देशन गर्ने त हो नि, निर्देश गर्ने हो। तपाईँहरूले उपयोग गरेको मुलुकलाई ठग्न पाइन्न, राष्ट्रलाई ठग्न पाइन्न र यत्रो हाई इक्विप्ड भएर बसेको चाहिँ नि प्राधिकरणले पनि यत्रो लामो टाइम लिने हो त। प्रष्ट रूपमा यस्तो लिङ्गरिङ र उ गर्ने चिज होइन नि त। प्रष्ट बिल यो हो, यो बिल यति मितिसम्म तपाईँले दिनुपर्छ भन्नुपर्छ भन्ने मनसाय हो।
म माफ गर्नु होला, गलत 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 सन्देश प्रवाह भयो भने तपाईँले अहिले
अरू तर सुन्नुहोस्, अर्को एउटा कुरा भन्छु, तपाईँहरूले चाहिँ भाइ अहिले कांग्रेस र एमाले एउटै सरकारमा छ भनिहाल्नुहुन्छ। हेर्नुहोस्, केपी ओलीजीले प्रधानमन्त्रीजीले हाउसमा प्राइम मिनिस्टर नदिए पनि हाउसमा बडो स्पष्ट ढङ्गका साथ मैले किन यो सुविधा दिने चाहिँ मतलब फेरि यो जोड भनेर किन भन्यो भनेर उहाँले प्रष्ट त्यति राम्रो ढङ्गले प्रोफेसरले पनि भन्दैन, त्यति राम्ररी चाहिँ केपीजीले
उहाँ त गजबकै प्रोफेसर हो नि, पढाउनुहुन्छ नि उहाँले त।
होइन प्रोफेसर होइन दिनुभएको छ। त्यस कारण यो के सोध्नु भने यसको चाहिँ यो कर्मचारीले पनि प्रयोग गर्नु भएन कि यो सरकार आयो अनि त्यहाँदेखि केपीजी बाइस भयो मसित भन्ने पार्नु हुँदैन। हामी कसैसँग बाइस छैनौँ। कुलमानजीका हामीले बेटर कुराहरूलाई बेटर भन्छौँ, जो लिङ्गरिङ गरेर खचेक भएको कुरा यो भएन है, तपाईँको केही कुरा राम्रो कहिले राम्रो गऱ्यो भने सधैँ राम्रो गर्नु नभए पनि हुनसक्छ, त्यसलाई औँला पनि हामी ठडाउँछौँ, बुझ्नु भएन? यस्ता कुरा केही पनि छैन यसमा। र अर्को कुरो, त्यहाँ म काङ्ग्रेसको मात्र पर्दैन, म मुलुकको जनप्रतिनिधिको हैसियतले उपस्थित छु।
अहिले कुलमान तर्फ चाहिँ औँला ठडाउनु पर्ने विषय के छ र भने बिल उठाउँ भनेका छन्, उठाऊ भन्नु पर्थ्यो नि, तपाईँहरूले त सहयोग पो गर्ने हो त।
होइन, हेत्तेरी कुलमा ए हजुर, तपाईँलाई थाहा छ यो भन्नु मिल्दैन। उहाँ जानुभन्दा अगाडि यो त्यही बेला पनि मलाई लाग्छ हामी सुनेअनुसार अब यो किन बोलौँ भनेर प्रचण्डजी प्रधानमन्त्री हुँदा भएर त्यही दिनै जोडिदिएको थियो लाइन, त्यो पनि त सुन्नुभयो होला तपाईँले। त्यो कुरा आउँदैन, नेपाल न हो, कुरा त आउँछ नि, त्यही दिन जोडिदिएको थियो अरे।
हो, एउटा विषय चाहिँ हो, नउठाएको रकम देखाएर मैले उठाएँ भनेर नाफामा कसरी जोड्नुभयो वा साथमा कसरी राख्नुभयो, यो विषय छ।
हो, अनि त्यो त महालेखासम्म पुगेको छ, महालेखासम्म पुगेको छ।
कुरो जो
मालिखाले नै प्रश्न बोल्न सकेन नि।
पुगेको त छ नि।
छ
अनि यी सबै कुरा छ। अनि हामी पनि त्यही यो जो
त्यो विषय बाहेक अरू के छ भन्ने कुरो हो क्या, त्यो त छ ल।
घच्याक गुचुक भएको छ त्यसलाई क्लियर पनि गर्नुपर्छ। त्यही कारणले त यत्रो टाइम दिएर हामीले हेर्नुहोस् है, यत्रो टाइम दिएर लेखा 11 बजीदेखि 6 बजीसम्म बसेका छौँ।
त्यही त किन दिनुभयो भन्ने हो क्या यत्रो टाइम।
त्यसपछि अनि उहाँले के भन्नुभयो भनेपछि, सभापतिजीले के भन्नुभयो भनेपछि हामीले भन्यौँ र केही पनि भन्यौँ, धेरै डिस्कसन गरेर हट डिस्कसन गर्नुहुन्न, चित्त नबुझेको कुरो भोलि डिसिसन हुँदा चित्त नबुझेर नोट अफ डिसिसन लेख्ने पनि सुविधा छँदैछ।
कहाँ समितिमा पनि सङ्ख्या बलले पेलेर हुन्छ त, त्यो संसद होइन क्या,
कहाँ पिलाएको छ? पिलाए भए त त्यही दिन डिसिसन हुन्थेन, पिला हो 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 अवश्य सङ्ख्या बलले त
मिनी पार्लियामेन्ट हो क्या त्यो। अब त्यहाँ त तपाईँको औपचारिक भन्दा अनौपचारिक धेरै, देखाउने भन्दा नदेखाउने धेरै छलफल हुने हो क्या।
सुन्नुहोस्, यो त हेर सुन्नु, तपाईँले त्यसो भन्नुहुन्छ नि, हो त्यो देखिरहेको छ त हामी मैले हो त्यो इस्टर्न गर्नु हुँदैन, उहाँले इस्टर्न हामीले गरेका छौँ, हामी त प्रश्न, हामीले त इस्टर्न गरेका छैनौँ।
त्यो त सब देखाउने कुरो भयो क्या तपाईँहरूको, सबको स्टन्ट क्या, सत्ताको होस् चाहे प्रतिपक्षको होस्, सबैले।
म त बोल्दै बोल्दिनँ, मैले बोल्नुपर्ने कुरो कुनै अर्को सांसदले बोलेपछि म बोल्न चाहनै चाहँदैन, तर अब अलिकति बढी भएपछि म चाहिँ म बोल्ने गरिरहेको छु।
तपाईँहरूको नियत प्रष्ट थियो। तपाईँहरू भन्नुको मतलब तपाईँ एकजना दीपक गिरी भने होइन मैले, सत्ता पक्षको नियत प्रष्ट थियो कि हामीले कुलमानलाई नङ्ग्याउने हो, देखाइदिने हो,
होइन, बदमासी गरे भए जो मानलाई पनि नङ्गाउने हो, बदमासी नगरे भए सबासी दिने हो।
तर सफल हुनु भएन।
के त्यतातिर लागे कुलमानजीको, कुलमानजीको देखि त रहेको छौँ हामीले, देखिरहेको छौँ, थाहा पाइरहेको छौँ। कुलमानजीले यत्रो 7 वर्ष, कुलमानजी जस्तो ल स्मार्ट एउटा चाहिँ यो 7 वर्ष लाउने हो त, के कारणले 7 इयर्स गयो त? त्यो बेलाको बिल 1-2 महिना, 3 महिना, 4 महिना पो प्रब्लम हुन्छ त, यत्रो महिनासम्म प्रब्लम हुन्छ।
त्यही त भएको निर्णयमाथि फेरि समितिको,
यो लास्टिकै बिल हो यो भन्न सक्नुपर्थ्यो। उहाँले यति घन्टा यति घन्टा यो त्यो 45 दिनको छ नि, यति दिन यसरी प्रयोग गर्नुभएको छ, यसरी उपयोग गर्नुभएको छ। हेर्नुहोस् त, जमाना 21औँ शताब्दी भन्नै पर्छ। हेर्नुहोस्, 21औँ शताब्दीमा हाई इक्विपमेन्ट संस्थाले यस्तो लिङ्गरिङ गराउने हो, यो लेखा समिति आउने कुरा हो यो? ल भन्नुहोस् त। अनि त्यसलाई त तपाईँ राम्रो भन्नुहुन्छ?
त्यही त लेखा समितिले त वास्तवमा त्यो भइसकेका कुरा, जुन निर्णय भइसकेका छ, पटक पटक भइसकेका छ, त्यो विषयमा धेरै पुनः चाहिने तपाईँको अनुसन्धान अध्ययन गर्ने भन्दा पनि पुरानै कुराहरू पनि पर्याप्त छन्, त्यसकै आधारमा निर्णय लिन सकिहाल्थ्यो।
होइन, हेर्दाखेरि त सबै हेर्नु पऱ्यो, हेर्दाखेरि सबै हेर्नु पऱ्यो। तपाईँले भने जस्तै हामीले अहिले अस्तिको डिसिसनले टिओडीको बिल उपलब्ध गराउनुहोस्, अनि हामी अरू सबै खोजेर एउटा स्पष्टता, हामी त निर्देशन दिने हो। भोलि यो उसलाई चाहिँ अख्तियारमा पठाउनु पर्ने अवस्था आयो भने अख्तियारमा पठाउँछौँ, होइन कुनै चाहिँ तपाईँले बिल दिनुहोस्, त्यो बिल अनुसार तपाईँले तिर्नुपर्छ, तपाईँहरूले तिर्नुहोस् भन्ने हामी निर्देशन गर्छौँ, हामी यति गर्ने हो। त्यो चाहिँ नि भोलि कसैले लेखा समितिलाई पनि औँला ठडाउन नसकोस् भन्ने कारणले हामीले अलिकति समय लिएको
सन्देश कस्तो गएको छ समाजमा थाहा छ तपाईँहरूलाई?
होइन। हामीलाई त अब
सन्देश यस्तो गएको छ, जसले सानो भए पनि देशलाई बनाउने काम गर्यो, अँध्यारोबाट देशलाई उज्यालोतर्फ लग्यो, त्यो मान्छेलाई चाहिँ सिद्धाउनका लागि यहाँ खेल हुँदैछ, सङ्ख्याले पेल्दैछन् कांग्रेस एमाले भन्ने।
त्यो राम्रै कुरा छ त, त्यो के त्यसै होइन। सुन्नुहोस् न, ए हजुर, यसमा यो यही बारेमा बहस गरे छिटै गरौँला होइन, त्यसको चाहिँ ठिक छ। उहाँले हामीले भनिरहेको छौँ उहाँले गरेका राम्रा कामको हामी प्रशंसा गर्छौँ नै, तर अब त्यही कुरो राम्रो गर्नु सबै राम्रो गर्नु हुन्छ भनेर मान्ने दृष्टिकोणले मात्रै हेर्नु भएन, के छ भनेर यो पत्ता लाउनु पऱ्यो। यो पनि राम्रो गर्नु आएर रहेछ त राम्रो छ। उहाँले चाहिँ हामीले भनिरहेको छौँ टिओडी बिल दिन के गाह्रो, भोलि टिओडी बिल आएपछि प्रश्न भइहाल्छ, हुँदैन? प्रश्न हुन्छ, हाफ हाफ हावरमै दिँदो रहेछ त, उसले रिडिङ गर्दो रहेछ त। त्यो बिल आएपछि उहाँहरूले पनि उपयोग गरे मैले गरे होइन भन्न पाउनुहुन्न, हामी त्यहाँ भन्छौँ नि त, पाउनुहुन्न। जसलाई निर्देशन गर्नु पऱ्यो, जसलाई लेखेर दिनु पऱ्यो, हामी लेखेर दिन्छौँ संसदहरूले यस्तो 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 यति उपयोग भएको, यस्तो यस्तो अवस्था रहेको भनेर स्पष्ट पारेर हामीले आफ्नो प्रतिवेदन दिन्छौँ।
कहिलेसम्म बैठक बस्नै गाह्रो छ,
होइन, बैठक बस्न गाह्रो छैन। उहाँले 5 दिन त हामी सबैलाई टाइम दिनुभएको छ। 5 दिन मैले तपाईँलाई भने 5 दिनपछि हाउसलाई मध्यनजर गरेर हामीले आफै भनेको छौँ न, यो चाहिँ नि यो क्रोनिक विषयलाई छिटो सल्टाउनुपर्छ भनेको कारणले छिटै नै यो सल्टिन्छ। अरू मुद्दा पनि धेरै आइरहेछन् त्यहाँ।
तर त अख्तियार पठाउने तयारी भन्ने छ नि,
होइन, अख्तियार पठाउँदा के हुन्छ? अख्तियारले के अख्तियारमा जाने डराउनु पर्ने केही छैन नि, उसँग सब विज्ञहरू हुन्छन्, हेर्ने हुन्छन्, अख्तियारै जान्छ भन्ने केही पनि छैन। अब बदमासी भएर रहेछ भने त अख्तियार जान्छ, त्यसमा के कुरो गर्नु त्यसमा?
कुलमानलाई घचेट दिने अख्तियारतिर
अनि के अख्तियार जाँदैमा कुलमान चाहिँ दोषी भएछ, दोषी नजाँदैमा दोषी नहुने हो र त्यहाँ गएर झन् प्रश्न रहेछ, उहाँ केही नभए त झन् प्रश्न हुन्छ न, झन् राम्रो भएन कुलमानलाई? बदमासी भएको छैन झन् राम्रो होला त, प्रश्न भएर झन् चोखो हुन्छ, राम्रो भएन। कतिपय मान्छे अख्तियारबाट चोखो भएर आएको छैन। तपाईँले भने हुनाले भने मैले त्यो अख्तियारमा जाने नजाने कुरो त भएको छैन, होइन, कुरो केही भएको छैन।
कुरो छ नि, चर्चा छैन,
त्यो चर्चा पेपरमा देख्यौँ हामीले, त्यहाँ चाहिँ चर्चा छैन। हाम्रो हामी अफिसियल बस्दा चर्चा छैन, बाहिर आइसकेपछि पेपरमा पढ्दाखेरि यस्तो छ भनेर सुन्ने छक्क लाग्यो हामीलाई, त्यस्तो केही थिएन, त्यस्तो थिएन।
तर हावा नलागी पात हाल्ने।
होइन, कता हावा लाग्यो हामी त्यो हावा पनि थाहा पाएनौँ है, हावा कता लाग्यो। अब हामीले सुन्छौँ
पेपरमा आयो भन्नुहुन्छ, मलाई सूचना थियो तपाईँहरू लाइभ गर्ने तयारीमा हुनुहुन्छ, कुलमानलाई र व्यवसायीहरूलाई सँगै बोलाउने तयारीमा हुनुहुन्छ, तपाईँहरूसँग पनि औपचारिक अनौपचारिक छ।
लाइभ त सधैँ लाइभै त हुन्छ होइन, लेखा समितिको मिटिङ त सधैँ लाइभ हुन्न र। तपाईँहरू सधैँ सार्वजनिक लेखा समिति नामै सार्वजनिक लेखा समिति सधैँ त तपाईँहरू सबै पत्रकारहरू जानाउँदै हुन्छ नि।
लाइभ त हुँदैन सधैँ,
लाइभ पो गर्नुहुन्न तपाईँहरूले त, अब खिचिरह रेकर्ड हो
रेकर्ड ए त्यो त हुन्छ, त्यो त हुन्छ। त्यो दिन त विशेष लाइभ हो नि त, विशेष लाइभ व्यापारीलाई थर्काउन लाउने, व्यापारीलाई थर्काउन लाउने, त्यसमा चाहिँ माननीयहरूले सही थाप्ने
होइन। तपाईँ त्यसो होइन, यता सुन्नुहोस् है, यो तपाईँले सुन्नु, हामी कस्तो नजरले हेर्छौँ न, के कुलमानलाई हेर्ने नजर, पत्रकारलाई हेर्ने नजर, त्यहाँ चाहिँ बोलाइएका अरू पाहुनाहरूलाई नजर एउटै हुन्छ है। एकदम कुलमानजीलाई एक्स्ट्रा हेर्ने, उहाँ चाहिँ एकदम बिजुली दिने भनेर अरू चाहिँ यो गऱ्यो हामी हेर्नु, सबैलाई नजर, हाम्रो नजर लेखा समितिका हामी सदस्यका हैसियतले हाम्रो नजर एउटै के हो, के नहुने एउटै हो।
एउटै भएन भन्ने हो क्या यहाँ कुरो नजर।
त्यो तपाईँलाई लागेको हो कि अब अहिले के अब के सिद्धाइदिनु सिधै, अब तपाईँहरूले लेखिदिनुहुन्छ बाघ जस्तो गजुरे, अब त्यो देख्दै कता बाघ जस्तो गजुरे, बाघ जस्तो गजुरे के अरे कता गजुरे, अब कता गजुरे के अब लेखिदिनुहुन्छ।
उनलाई सिद्धाइदिउँ भनेर बोलाएको सकेनन् भन्ने छ यहाँ। म लेख्दिनँ, मेरोमा हेर्नु होला त्यो।
अब हामीलाई त्यसमा टिप्पणी गर्नु पऱ्यो केही छैन।
तपाईँलाई पनि यस्तै टाइटल मन पर्दो रहेछ है, बाघ जस्तो गर्जी।
त्यो ठ्याक्कै ए गर्जे कता गर्जे। अब त्यो हामीले के भन्छौँ भने प्रष्ट रहेको बिल दिनु पऱ्यो, हामी त्यो उद्योगपतिले तिर्नुपर्ने, सरकारले दिने सहुलियत दिन्छ भने दियोस् होइन, दिन्छ नि, यहाँ त कति त दिइसक्यो भन्ने पनि छ नि त।
हो हो।
अब सरकारले गर्ने कुरोमा हामीलाई के भन्नु छैन, सहुलियत चाहिँ आफ्नो उद्योगपतिलाई अथवा चाहिँ उनलाई दिएको सहुलियतले पब्लिकलाई पनि त्यो उपभोक्तालाई पनि त्यसको सस्तो हुन जान्छ, त्यो कारणले दिन्छ भने हामीलाई भन्नु केही पनि छैन। तर सरकारलाई दिनुपर्ने राजस्व कम गरेर कुलमानजीले लानु पनि भएन, धेरै चाहिँ दिएर च्याप्नु पनि भएन। त्यो हामी चाहिँ पत्ता लगाउँछौँ, त्यो पत्ता लगाएर प्रष्ट चाहिँ दिन्छौँ।
अहिले फेरि फेरि बहस कतातिर पनि गइरहेको छ अहिले भने व्यापारीहरू, उद्योगपतिहरू जो आफैमा आर्थिक रूपले सक्षम छन्, हैसियत भएकाहरू हुन्, उनीहरूको बिल माफी गर्ने, त्यो पनि 22-22 अर्ब अथवा भनौँ 16-14 अर्ब, ल 14 अर्ब हाराहारी, 14 अर्ब त्यो चाहिँ छोडिदिने।
14 अर्ब।
यतापट्टि गरिब जनताहरूकोमा 100को, 200को, 500को, 1000को बिल चढ्दा चट्ट काटिदिने, यो त भएन नि।
त्यो के सुन्नुभयो त? हामी लेखा समितिका सदस्यले के बोले सुन्नुभयो त्यहाँ? यी यस्तो यस्तो चाहिँ राम्रो होइन भनेर भने सुन्नु भएन त। हामीले के भनिरहेको छौँ त्यहाँ? हामीले बोलेका छौँ त, प्रष्ट बोलेका छौँ। ठिक छ, उद्योगपतिहरूलाई बचाउनु छ, त्यसलाई काम हुनुपर्छ त्यो भन्दा, तर पहिला त बोल्नै पऱ्यो त हजुर, नबोलेर पनि त त्यो जान्न नि त।
बोलेर पुग्छ कि काम हुनुपर्छ, फिल्डमा देखिनु पर्यो नि।
पहिला त भन्नु पऱ्यो।
हो
उद्योगपतिलाई पनि सुविधा दिने सुविधा दिउँ, तर तल्लो खालको जो गरिबहरू छन्, आर्थिक रूपले जुन विपन्न छन्, उहाँहरूलाई पनि दिनुपर्ने सुविधा दिनुपर्छ। सरकारले यसमा चाहिँ तलमाथि गर्नुहुन्न भनेर भनेका छौँ। त्यो निर्देशन गर्दा केही कुरा हामीले त्यसमा लेख्ने पनि कुरो भएको छ हाम्रो, केही लेखौँला हामीले। अब कुन अवस्थाबाट यो आउँछ त्यो हेर्दैछौँ हामी। सुन्नुहोस् है, हामी लेखा समितिमा भएसम्म हामी त स्पष्ट भन्ने हो, स्पष्ट गर्ने हो सकेसम्म सबैलाई सकेसम्म। त्यहाँ अब हामी त्यहाँ एकदम गरेर छानबिन गर्ने पनि त होइन नि त, हामी त निर्देशन गर्ने हो, यसो हुनुहुन्न भनेर। यस्तो लागेको छ, देश त हेर्नुहोस् कस्तो अवस्थामा छ। हामीले हेर्नुहोस्, तपाईँ आफै भन्नु, मलाई सबभन्दा पहिला कुरो यस्तो संस्था एउटाले उपयोग गरिरहेको छ, एउटाले बिल दिनु छ, 7 वर्ष लाग्छ। योभन्दा नाटक के त? नाटक त त्यहाँ मञ्चन त भएको छ, भएको छ, त्यसमा सहभागी को छन् त्यही पत्ता लगाउनु त हो नि हाम्रो, होइन र? बुझ्नुभयो नि कुरो। न त यत्रो वर्ष किन लाग्यो? कतिले तपाईँले भने जस्तै के भन्छ थाहा छ, पहिला यिनको कुरा मिलाएको थिए कुलमान र उद्योगपतिका, अनि बिल सिल सिल भएन, अब कहाँ कुरो बिग्रियो अनि आयो भन्छन्। त्यो पनि त सुन्नुभयो होला, त्यो पनि सुनेको छौँ हामीले त।
सभापति स्वयंले बोल्यो त,
अनि त्यो सुनेको त छन्, त्यो सुनेको छैन बाहिर। यो यत्रो वर्ष बिल न पेमेन्ट नहुँदा किन अड्यो? कहिले लाइन कट्छ फेरि जुट्छ, कहिले लाइन कट्छ, के लाइन काटेको त तपाईँको ठिक टाइममै ल, जुन टाइममा बिल दिनु पर्यो त्यही बिलमा काट्नु पर्छ, सक्नु पर्थ्यो त। किन 2 वर्ष कुर्ने? त्यस्तो किन नहुने? बाघ जस्तो गर्जिनेले नियम त्यो गरायो भने त हुन्थ्यो नि।
बाघ जस्तो
मैले भन्नु खोजेको कि सठिक भए त गाह्रो हुन्छ नि।
गर्जन त तपाईँको सिंहको जस्तो रहेछ क्या,
बुझेँ, त्यहाँ देखिए, हेर हामी सबका फेस रिडिङ पनि गरेका छौँ, सब बुझेका छौँ, त्यहाँ देखेका छौँ, सबैका देखेका छौँ, आएको दिन सचिवका बुझेका छौँ, अर्को पनि बुझेका छौँ, त्यो धेरै देखिएको छ।
उनी त बाघ सम्म रहेछन्।
हेर्नुहोस्, अब हामी शुद्ध एकदम भगवान् विशुद्ध भनौँ न, मनले आत्माले हामी आफ्नो काममा लागेका छौँ। सकेसम्म यसलाई चाहिँ छिनोफानो गर्न सकिएला जस्तो लाग्छ, होइन?
तर यसमा अघि अघि एमाले, पछि पछि कांग्रेस।
होइन त्यो होइन, सुन्नु, यो होइन कस्तो के अघि के पछि नि। अहिले ठुलो पार्टी हामी हौँ, त्यहाँको समय जति एमालेको छ भन्नु खोज्नु होला, एमालेका छन् त तिनीहरू।
होइन, त्यहाँ एजेन्डा सेट गर्ने एमाले, त्यसलाई पछ्याउने कांग्रेस।
अनि होइन, एकजना सहित होइन, के पछ्याउने? हेर त राम्रो कुरो भएपछि पछ्याए पनि भयो, अगाडि गए पनि भयो। हेर्नुहोस्, यसरी त केही बोल्नु छैन। हामी सबै सल्लाहमै गर्छौँ। हामी सभापतिलाई सल्लाह दिएको छैनौँ। मैले सभापतिलाई रोकेर पनि त भने, एकपल्ट कुलमानजीले भन्नु न के यत्रो छलफल हुँदा के आएन, एक घन्टामा के आउँछ भन्दा चाहिँ मैले रोकेर भने नि त त्यहाँ। तपाईँहरूले त्यसलाई पिकअप गरिदिनु भएन र पो हो त। मैले ती कुरा औँला ठडारै भनिरहेको छु, मैले औँला ठडारै भनेको छु।
चिन्यो पऱ्यो नि, हेर्नु पऱ्यो नि, हेर्नुभयो नै हेर्नुभयो भएन भन्नु न।
र हामीलाई के नलागोस् भने चाहिँ उहाँले पनि केही बोल्दाखेरि स्लिप
तपाईँ बाघ जस्तो गर्जिने टाइटल मात्र हेर्नु हुँदो रहेछ अनि कहाँबाट हुन्छ?
होइन, त्यो स्लिप गर्नुहुन्छ। हामी के चाहन्छौँ भने चाहिँ कुलमानजीको जुन स्पिडले काम गर्छ त्यो राम्रो होस् भन्ने चाहन्छौँ नि त। भएको खण्डमा त्यो चाहिँ नबिग्रियोस् होइन, उहाँको बिग्रिन नहोस्। अहिले यत्रोसम्म उहाँ जस्तो बोल्ड मान्छे हो भने यत्रोसम्म बिलिङको यत्रो टाइम लाउनु हुन्थेन कि हजुर, लाउनु हुँदैन थियो होला
त्यसको के हो आउला नि त, तपाईँहरू अन्तिम टुङ्गोमा पुग्नु भएन क्या, छलफललाई अलिअलि छोएर छोडिदिनु भयो क्या, छुने छोड्ने गर्नुभयो।
होइन। अन्तिम टुङ्गो त होइन, छलफल त यस्तो यस्तो यस्तोमा टुङ्गिने कुरो पनि छैन, किनभने त्यही होइन।
क्वेसन एन्सर हुन्छ त्यहीँनिर चाहिँ बोले
उहाँको शैली के हो, सभापतिजीले मैले पनि त्यहाँ सल्लाह दिएँ उहाँलाई, दुइटालाई क्वेसन एन्सर गर्न दिनु पर्थ्यो। उहाँले दिएको जवाब कस्तो, उहाँले दिएको जवाब हामीले कुन अथेन्टिक हो त्यसलाई पिकअप गर्ने भन्ने म थियौँ।
हो।
अब आफ्नो आफ्नो शैली हुन्छ
त्यो दुईजनाको बिचमा, दुई पक्षको बिचमा दुईजनालाई, दुई पक्षलाई भिडाउनै पर्दैन। तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्न, तपाईँहरूलाई ज्ञान छैन, तपाईँहरूले पढ्नु भएको छैन यो विषय।
छ अहिले पढ्दा पढ्दा हामीलाई त ओभर ज्ञान हुन लागिसक्यो।
न तपाईँहरूले नि त्यसरी प्रश्न आउने,
अब त्यही अलिकति त्यही टिओडी यो चिजै टिओडीको होइन, त्यो टिओडीको बिल आइसकेपछि एउटा ट्र्याक पकड्छ, त्यसले यसको छिनो पार्न होला जस्तो मलाई लाग्छ है।
तपाईँहरूलाई चिन्ता लाग्दैन?
अब यहाँ त के छ भने यो पैसाको कुरा आयो, अब भने लेखा समितिको सभापति उपभोक्ता के अरे तपाईँ भनौँ न उद्योगपतिहरू आयो त भेट्छन् नि, अब बाहिर भेट्दा अफिसमै भेटा हुनु भेट्न सक्दैन। ए सभापतिले कसलाई भेट्यो कसलाई भेट्यो, अब केही खेल छ भने हामीलाई थाहा छैन। हामी त प्रश्न त्यागेर कुरा राख्ने होइन,
न एक हिसाबले त न्यायिक निकाय जस्तो पनि हो अहिलेलाई फैसला हुँदासम्म सभापतिलाई जसको स्वार्थ बाँझिन्छ नभेटेको राम्रो नि त्यो त।
होइन स्वार्थबाजी होइन, यस्तो यस्तो के का दिन आएर सेक्रेटेरिएटमा भेट्नु त के फरक पऱ्यो र?
तपाईँ सङ्घीय सांसद, तपाईँ नेता, पूर्व मन्त्री पनि सम्भवतः भविष्यमा बन्नुहोला फेरि, शुभकामना पनि छ।
हजुर हजुर हजुर।
तर यी ससाना विषयमा, एकदमै सानो विषय हो क्या यो, कर्मचारीसँग प्रधानमन्त्री भिड्ने, बाहिर जेसुकै देखियोस् कर्मचारीसँग प्रधानमन्त्री भिडेको हो क्या यो समिति यो देखाउने कुरो मात्र।
ए तपाईँ यो सुन्नु न
यसले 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 ससाना कुरामा यसरी अल्झिँदाखेरि देश कहाँ पुग्छ, अवस्था कहाँ पुग्छ?
के छ भने तपाईँले बडो बडो तरिका मिलाएर प्रश्न गर्दै हुनुहुन्छ। यो मुलुकको उद्योगपतिहरू हुन् तिनी, ठुल्ठुला भनौँ न, यो राष्ट्रका सबभन्दा ठुला उद्योगपतिहरू हुन्।
हो,
आफ्नो कुरो यस्तो छ, हामीलाई मर्का परेछ भन्दा प्रमाणित कुरो पनि त सुन्नु पऱ्यो नि। त्यसको जवाब दिइसक्नु भएको छ। त्यसरी नहेर्नुहोस्। लाइन काट्नु मात्रै सोलुसन होइन भनेर प्रधानमन्त्रीले नतिर्ने त भन्नुभएको छैन।
तिर्दै नतिरेपछि के गर्ने त?
होइन, 3 महिनाको त्यो होइन, त्यो होइन, नतिर्ने त्यो त प्रश्न भन्नुभएको छ उहाँले, त्यो नतिर्ने भन्नुभएको छैन।
छक्का पन्जा गर्दै हिँड्यो, त्यो अनेक बाना गर्दै गयो।
यो 3 महिना उहाँको कुरा पनि सुनौँ, अफिसको भनौँ न कुलमानजीहरूको प्राधिकरणको कुरा सुनौँ, अनि तिर्नुपर्ने कति सुविधा दिन सकिने सुविधा दिउँ, न त जति तिर्नुपर्ने वास्तविक त्यो तिर्नुपर्ने त्यो तिर्नुपर्छ भन्नुभएको छ। त्यो भन्नु
तपाईँहरूकै सभापतिले के भन्नुभयो? तपाईँहरू मिलुन्जेल त मिलाएको थियो होइन, सबै थोक चोरी भइरहेको थियो, कति घन्टासम्म चाहिने जाने, त्यसपछि काट्ने, त्यसपछि टक्क मिलाउने, पुरा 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 त्यो चाहिने डिजाइनमा।
हो, त्यो त हामी पनि त भन्छौँ। हो हो, हामी अल्झेकै त्यसैमा त्यो खेल किन मैले अघि पनि त त्यही इङ्गित गरेको हुँ, तपाईँले बुझ्नु बुझ्नु भएन। कुरो मिलेसम्म के हो प्रश्न पार्नु यति
नै त्यो प्रश्न पारौँ भनेर क्या, त्यो आधा किन छाड्ने? तपाईँहरूले लेखा समितिमा गरे जस्तो आधा आधा छोएर किन छाड्ने, पुरा गरौँ भनेर हो क्या मैले घुमाएको।
होइन, हामीले आधा होइन कि अब के गर्नु, बिहान 11देखि 6-7 बजीसम्म बस्यौँ, कर्मचारी छन् सबको।
टक्क टाइम पुग्न आँट्यो भनौँ, काट्न लाग्यो, फेरि जोड्न लाग्यो, टाइम पुगेपछि।
हो, त्यो केही रहस्य छ भनेर त टाइम लाग्छ त, केही मिस्ट्रियस छ कि भनेर चाहिँ हो प्रश्न। अब हाम्रो ढङ्ग पुग्छ कि त्यति पुग्छ पुग्छ पुग्दैन थाहा छैन, तर पुग्छ जस्तो मलाई लाग्छ। हामी पनि ढङ्ग पुऱ्याएरै काम गर्न खोजेको हो, अरू त्योभन्दा अन्य नै निर्णय त अब त्यो त हामी भनेको हो, हामीले भनेकै थियौँ यो यसमा चाहिँ टाइम बरु बिहानदेखि बसौँ, लन्च त्यही खाउँ होइन, सब गरौँ, छिनोफानो गर्नुपर्छ भनेका छौँ।
यस्ता विषय त ड्याङ्ग निर्णय गर्ने विषय हो नि। यस्ता कुरामा चाहिने अल्झेर देश कहाँ पुग्छ भने क्या ससानो विषयमा।
अब मलाई लाग्छ अब हाम्रो कार्यशैली हाम्रो पनि यो अलिक फरक ढङ्गले जाला, सल्लाह दिनुपर्छ। सबै कुरोमा हामी पर्फेक्ट छ भन्दैनौँ, हामी लेखा समितिमा छौँ र हामी पर्फेक्ट छौँ, हाम्रा अलिकति अलिकति आफूलाई पनि मोडरेट गर्नै पर्छ, त्यसमा केही पनि छैन।
गर्दै जाने हो, सिक्दै जाने हो नि।
र मुलुकमा एउटा प्रयास छ नि, अब यो सबै बदमासी हुन्छ, सबैले बदमासी गर्छन्, कोही प्रति कसैको विश्वास छैन, त्यो विश्वासलाई विश्वास गर्ने वातावरण सिर्जना गर्न सकिन्छ भनेर पनि लागेका छौँ हामी।
अबको फेरि त्यही प्रकृतिको बैठक हुने हो, व्यवसाय पनि यतापट्टि प्राधिकरण पनि।
नै अहिले त होइन, पहिला हामी त्यस्तो आवश्यक पऱ्यो भने त हामीले बोलाउँछौँ अलग अलग ढङ्गले होइन। अहिले त्यो सरसर होइन, अहिले त प्रश्न के छ भने टिओडीको मागिया छ र सांसदहरूलाई तपाईँहरूले देख्नु भएको छ सांसद त्यही कुरो त्योभन्दा बढी त के भयो म्याच छ।
तयारी के छ तपाईँहरूको? सरसल्लाह त होला नि। त्यो त हामीलाई थाहा भइसक्यो, टिओडीको बिल मागेको छ, 5 दिनको म्याद छ, त्यसपछि बस्ने कुरो छ, त्योसम्म छ।
त्यसपछि हामी बस्छौँ अनि त्यसपछि केही अझै उहाँहरूसँग केही सरसल्लाह गर्नु पऱ्यो भने बोलाउन सक्ने अवस्था पनि त्यही दिन सल्लाह हुन्छ, अहिले सल्लाह भएको छैन।
तपाईँहरूको बिचमा त सल्लाह भयो होला नि त, न सत्ता पक्ष हो तपाईँहरू, सभापतिसँग केही भयो होला, इन्फर्मली केही भएन।
होइन, केही सल्लाह भएको छैन। अब आज हिजो र आज बिदा छ होइन, भोलि अब हाउसमा एकछिन भेट हुन्छ, भेटेपछि यसो बसौँ भन्नु पनि सकिन्छ, नभनौँ केही त्यस्तो केही छैन अहिले, त्यस्तो केही सल्लाह भएको छैन, त्यस्तो केही भएको छैन। तर तपाईँले भने जस्तै हरेक कुरो कार्यकर्ता प्री गरेर सल्लाह गर्दा राम्रै कुरो हो, पोजिटिभली जाउँ न हामी, के भयो
सल्लाह त उता माओवादीका सांसदहरूसँग नि गर्दा हुने होइन,
होइन, बोलाइन्छ सबैलाई बोलाइ। अहिले कहिले थियो फिलिङै थिएन, हिजो अस्ति हुँदाखेरि त केही फिलिङ, हिजो एमाले र माओवादी मिलाएर त्यो केही कुरो आवाज नउठ्ने, अहिले कङ्ग्रेस गयो माओवादी बाहिर गयो भनेर म किचिज गर्ने हामी छैन त भने छैन त, हामी छौँ त।
समितिमा नि सत्ता पक्ष र प्रतिपक्ष हुन्छ र भने।
तपाईँले कहिले फिल गर्नुभयो त? हामीले त सबै त्यहाँ प्रेमाले छन्, प्रेमाले पनि बोल्नु भएको छ। अर्को चाहिँ अलिक जिम्मेवारी नबोल्ने मान्छे छन् कि तिनी पनि त बोलेका छन्, सबै त बोलेका छन् नि, कसले के भनेको छ र? कोही सबैको एउटै एउटै किसिमको छ कि बोलाइ त, के भएको छ र? हामीले सबैले के भन्छन्, उद्योगपतिहरूले तिर्छु भनेकै छन्, उनले उपयुक्त चिज जो बिल आउँछ सही बिल आउँछ त्यो तिर्नुपर्छ।
तर उद्योगपतिले कसरी तिर्छु भनेका छन् भन्ने कुरो त तपाईँलाई नै थाहा छ, मलाई नै थाहा छ।
होइन, हामीले चाहिँ जो होइन उनीहरूले के भनेका छन्, हामीले जो नर्मली दिने चिज दिइसकेका छौँ, जो प्रिमियम बिलको कुरो हो अलिकति मिलाएका छैनन् भनेका छन्, त्यो अलिकति भनेर तपाईँले पाउनु, तपाईँले प्रमाण देखाउनु यो कारण तिर्नु पर्दैन भन्ने देखाउनुहुन्छ भनेपछि तपाईँले नतिरे पनि भयो, तर प्राधिकरणले बिल दिन्छ यो तिर्नै पर्ने बिल भयो तपाईँले तिर्नुपर्छ भनेर हामीले भनेकै छौँ।
अब आफ्नो तर्क गरौँ, ठिक छ।
त्यही के हुन्छ त्यही छिनोपानोमा बाँकी छ लास्ट यही भनौँ, मलाई दुई तिनवटा मिटिङमै तय हुन्छ जस्तो लाग्छ मलाई।
यत्रो लामो अध्ययन भइरहेको छ, 8-10 वर्ष यत्तिकै गएको छ यो।
हो, यो त क्रोनिक भइसक्यो, लाल आयोग बनिसक्यो, के आयोग बनिसक्यो, अनि कम गाह्रो कुरो छ।
अब काला हरियो सेता कतिवटा आयोग बन्ने हो।
अब लास्टिङ आयोग बनाए पनि हुन्छ, एउटा लास्टिङ यो गरेर छिनो पार्ने कि अदालतले गर्नु पऱ्यो, हामी अदालतले मान्ने अदालत होइन तपाईँको जिल्ला कहाँ नमान अल्झाइ छ अदालतको पनि मान्छे
अदालतले त गर्यो त, मानिएन त, अल्झाइयो नि। यस्तोमा अल्झिने हो भन्ने कुरो हो क्या मेरो प्रश्न।
होइन। सुन्नुहोस् न, प्रश्न त हुनु पऱ्यो, विषय त सानो भएन, अब पहिला सानै विषय हो, गर्दा गर्दा यो ठुलो विषय भइसक्यो, क्रोनिक भयो त, अनि क्रोनिक भयो बनाइयो।
ससाना विषयमा बनाइयो होइन,
अब सल्टिन्छ, अब यही कुरामा नलागिरहँ, अब यो सल्टिन्छ, सल्टाउनुपर्छ। हामी सबै सभापतिलाई पनि अलिक बोल्ड भएर तपाईँ डिसिसन गर्छु भनेर भन्छौँ हामी।
फेरि बोल्ड डिसिजन भयो भने त उतापट्टि माओवादीलाई चित्त दुख्ला नि त।
अब कसलाई सुन्नु न, यहाँ माओवादीलाई काङ्ग्रेसलाई एमालाई चित्त दुखाउने होइन कि सही डिसिसन गर्ने हो, कसलाई चित्त के हानाहान त अब के हुन्छ, त्यहाँ पनि बाजाबाज पनि भएको थिएन।
अस्ति बाजाबाज भयो, अब त हानाहान होला त समितिमा।
उहाँले म स्टाइलले भने तपाईँलाई चित्त नबुझेको कुरो छ भने नोट अफ डिसिसन लेख्नुहोस्, होइन भने मेरो मनसाय त्यो हो भने तपाईँले के बुझ्नु हो, तपाईँले बुझ्ने कुरो तपाईँ गर्नुहोस् भन्नुभएको छ। के भएको छ त्यो केही होइन, त्यस्तो केही छैन। यो के बुझ्नु भएन भने चाहिँ यो चाहिँ कुलमान भनेको चाहिँ हाम्रो मात्रै हो, यसलाई केही छुन दिन्नौँ, के गर्ने गर्न दिन्नौँ भन्नु खोज्नु भयो त अब त्यसको के लाग्छ?
तपाईँहरूको नि हो कुलमान,
कुलमान एउटा देशको कर्मचारी अथवा राष्ट्र सेवक होइन त, यसको र उसको किन छैन, यसको उसको उसलाई त भनेन नि त भाइजी मदन भण्डारीले सरकार यसो आँखा नकुर्काइबक्छस् के पछि आएर जनताको माझमा आएर लडिबक्छस् भने जस्तै त्यस्तो छ भने हल्ला त चलाएको थियो त, माओवादीबाट लड्दैछन् चुनाव भन्छ थिएन, पाइयो, राजीनामा दिएपछि लड्न पाइयो, कतिपय लडेर मन्त्री भएको छन्, के भएको छन्, अनि पाएन त।
लड्न त पाइयो नि त राजीनामा दिएर, राजीनामा दिएर।
हामी हेर्दा हेर्दै कति भएको छन् त्यस्ता
भविष्यमा के होला, विगतमा तयारी के थियो त्यो छोडिदिउँ, अहिले के छ त्यसमा जाउँ।
त्यो पछि अहिले हामीलाई म भन्छु कि म नेपाली जनताले जो हामीलाई माया, मतदाताहरूले हामीलाई माया गर्छन्, त्यसले मलाई भगवान्ले चाहिँ निष्पक्ष भएर न्याय गर्ने शक्ति दिउन्, त्यही हो मेरो चाहना। र म चाहिँ आफूले चाहिँ एउटा
निष्पक्ष हुनुहोस् समितिमा, कम्तीमा पार्टीको, दलको, सरकारको, प्रतिपक्षको भन्दा नि सांसदकै रूपमा प्रस्तुत हुनुहोस्।
होइन, छैन छैन छैन, तर यहाँ त के भयो भने सही कुरा गरे पनि, जस्तै मैले सही कुरा गरेँ, यहाँ उसको त्रुटि छ भनेपछि कोही भगवान् छैन नि यो पनि मान्नु हुन्न। यहाँ मान्छे त्यस्तो सोध्नु भएन। ह्यातिर मैले आज असलै असल काम गरेको छु, भोलि खराब काम गर्दैन भन्ने छैन, त्यसै जानु। तर एउटा के चाहिँ रिपुटेसन चाहिँ हुन्छ, यसको काम छैन, उसले राम्रै गर्छ, जस्तै उहाँले राम्रै काम गर्नुहुन्छ भन्ने हामीले मानेकै छौँ त। तर राम्रै काम गर्दाखेरि केही नबिग्रियोस्। तपाईँले भन्नुभयो नि यत्रो वर्ष किन बिलिङ सिलिङ सर आउँथ्यो, बिलिङ हाम्रो आउँदैन घरमा बिल, त्यस्तै बिल ट्याक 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 दियो त सकिहाल्थ्यो नि, किन त्यत्रो बवाल भयो भन्ने लाग्छ कि अहिले मलाई सानो सोचाइ। जस्तो हाम्रो घरमा बिल आउँछ नि, तिर्छौँ नि हामी, नतिर्दा लाइन गर्छ। त्यस्तै यसलाई पनि त्यो क्राइटेरिया बनाउनु पऱ्यो नि त, तपाईँलाई सुविधा दिएको छ, यो सुविधा यसरी हो, यसरी हो, यसरी हो, बिल 3 महिनाभित्र।
त्यो त अब मकाउनु भएको छ, थप कुरो आउला नि, थप कुरो आउला, त्यसपछि यसलाई फेरि हामी अगाडि बढाउँला।
हस्, thank you, thank you Joshiji, एकदम।
धन्यवाद मानिज्यू, धेरै धेरै धन्यवाद।